अब जब हाम्रो हर्कराज मेयर पहिला, अहिले माननीय हुनुभएको छ होइन, अनि उहाँलाई चाहिँ अब श्रममै हामी सँगसँगै काम गर्नुहुने क्या, सँगसँगै काम गर्नुहुने, हजुर, नछुटाउनु हुने।
हो। को ठुलो को सानो नछुट्याउने है।
अनि फेरि काम गरिसक्नु हुने, त्यसपछि खाना खाने टाइममा पनि हामीले मात्र खाना खुवाएर होइन, सबैजनालाई खाना खुवाएर पछिबाट उहाँले खानुहुन्थ्यो क्या।
त्यस
उहाँ त एकदम राम्रो हो होइन। अब जतिजना मान्छेहरूले भन्नुहुन्छ नि अब यस्तो यस्तो नेता यस्तो यस्तो भन्नुहुन्छ, तर त्यस्तो होइन। उहाँ भनेको एउटा देशको भक्ति, देश बनाउनु हुने एउटा होइन व्यक्ति हुनुहुन्छ।
हो।
हामीले उहाँलाई चाहिँ सक्दो साथ सपोर्ट दिनुपर्छ भन्छु।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म चिन्डो डाँडातर्फ जाने बाटोमा छु। अहिले यति बेला चाहिँ धेरैजनाको जिज्ञासा थियो, चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठान बन्ने बाटो राम्रो हुनुपर्छ, त्यो बाटो अलिक खराब छ भन्ने धेरैको जिज्ञासा थियो। कतिजनालाई त्यो ठाउँमा त्यो क्षेत्रमा जानलाई निकै समस्या देखेका थिए। आज त्यो समस्या निकै हल भएको यो मैले तपाईँलाई दृश्य देखाइरहेका छु। अहिले यसरी धमाधम विकासका कामहरू एकपछि अर्को गर्दै भइरहेका छन्। निकै यो आज यसरी यो बाटोलाई चाहिँ मर्मत गरिरहेका छन्। यो बाटोहरू निकै जीर्ण अवस्थामा रहेका थिए, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि धेरैजना श्रमदाताहरू सवारी साधन भएर पनि बाटोको कारणले गर्दाखेरि लान नसकेको अवस्थामा अहिले निकै यो विकासका कामहरू भइरहेका छ। यसरी जेसिबी टिफरबाट यो बाटोलाई ठुलो फराकिलो बनाएर मर्मत गरिरहेका छन्। र यसरी यो क्षेत्रमा अहिले निकै उहाँहरूले यो खोलालाई पनि तटबन्धनको लागि, ताकि भोलिको दिनमा त्यो खोलाले कुनै पनि बाटोलाई कुनै पनि सडकलाई क्षति नपुगोस् भन्ने हिसाबले थियो। यति बेला चाहिँ क्याबिन जालीहरू पनि यहाँनिर भइराखेको मैले तपाईँलाई दृश्य देखाइरहेका छु। एकदमै द्रुत गतिमा यहाँका विकासका कामहरू भइरहेको छ। ल थोरै समस्या छ, बाटो सानो पनि थियो, धेरै उकालो पनि थियो, दुईटा गाडी पनि क्रस गर्न निकै हम्मे पर्थ्यो। तर आज त्यो समस्याको समाधान हुँदैछ। चाँडै नै चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने क्षेत्रमा यसरी कामहरू भइरहेका छन् यहाँनिर। ल दर्शक, यहाँनिर भइरहेको यो जुन सडकहरू बनिरहेको छ आज त्यसको विषयमा चाहिँ यहाँका इन्चार्ज हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ, इन्फर्मेसन दिनेछौँ। नमस्कार सर, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, म रामकृष्ण खड्का।
यो कहिलेबाट सुरुवाती भएको, कहाँदेखि कहाँसम्म, अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो पहिलो फेज चाहिँ तल हाम्रो फर्स्ट टर्निङदेखि जहाँ हाम्रो कालीखोला भन्छ होइन, तल कालीखोलादेखि अलिकति मुनतिर 200 मिटर मुनतिरदेखि यो फेजसम्म फर्स्ट हाम्रो फेजको प्रोजेक्ट हो।
हो,
यो चाहिँ 1 महिना 10 दिन जति भयो होला सुरुवात भएको।
यहाँ सुरुवात गर्नुभएको यो कसरी बनिरहेछ, यो कुन बजेटबाट कसरी के छ, अलिकति खुलाइदिनु न।
1 महिना। यो प्रदेश सरकारको केही अनुदान होला धरान नगरपालिकालाई।
हो।
अब एक्ज्याक्टली त मलाई पनि डिटेल त थाहा छैन, अब बजेट त नगरपालिकाले नै ठेक्का खोल्या हो, धरान नगरपालिकाकै हो।
हो। हो,
अनि धरान नगरपालिकाको पनि केही बजेटमा यो बनेको जस्तो लाग्छ मलाई चाहिँ।
धरान नगरपालिकाको बजेटसँग प्रदेशको पनि छ।
हामीले चाहिँ प्रदेशको पनि होला, हामीले चाहिँ धरान नगरपालिकासँगै सम्झौता गरेर धरान नगरपालिकैसँग सहकार्य गरेर लगाएको हो, बिडिङ गरेर पारेको हो।
हो। हो,
र बजेट चाहिँ कहाँको अलिकति डिटेली थाहा छैन फेरि, वा प्रदेशको पनि हो भन्ने सुनिन्थ्यो, त्यही भएर
यो प्रदेशको बजेट पनि भन्नेमा आउँछ।
हो
त्यही त, धरान नगरपालिकाको कति छ, प्रदेशको कति छ, त्यो चाहिँ यकिन तपाईँलाई थाहा भएन।
यकिन थाहा भएन। यो चाहिँ
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म हो सर अलिकति?
यो अहिले जस्तै फर्स्ट फेज चाहिँ कालीखोलाको 200 मिटर तलदेखि यहाँसम्म हो फर्स्ट फेज।
हो।
यो चाहिँ 2.5 करोड जति बजेटको, 2 करोड 58 लाख बजेटको हो पिएस सहित होइन।
हो,
अनि सेकेन्ड फेज पनि अब यहाँदेखि कन्टिन्यू गइरहेछ।
अब सेकेन्ड फेज चाहिँ फेरि कहाँदेखि कहाँसम्म हुनुहुन्छ सर त्यो?
सेकेन्ड फेज मलाई एक्ज्याक्टली थाहा छैन होइन।
हो।
सेकेन्ड फेज चाहिँ हाम्रो के अरे तिलविक्रम योङाङ दाईहरूको फेज हो, त्यसमा हामी सँगै कोअर्डिनेसन गरेर नै गरिरहेछौँ।
ए यो चाहिँ फरक फरक कन्स्ट्रक्सनबाट गरिरहनु भएको छ तपाईँहरू?
फरक फरक। यो फर्स्ट फेज चाहिँ मेरो भयो, यो तेजस्वीले गरिरहेछ, लिङथेप तेजस्वी जेबीले गरिरहेछ।
यो कुन कन्स्ट्रक्सन हो तपाईँहरूले अहिले गरिरहनु?
सेकेन्ड फेज चाहिँ दिपादिल बिजेनले गरिरहेछ।
हो, भनेपछि यो अब फर्स्ट सेकेन्ड हुँदै हुँदै बिस्तारै बिस्तारै बढ्छ।
हजुर,
यो लगभग चिन्डो डाँडासम्म पुग्छ यो?
यो चिन्डे डाँडासम्मकै प्लान हो सुम्निमा पारुहाङको
विशेष सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि।
प्रतिष्ठानको लागि र अनि अर्को कुरो 20 नम्बर वडावासीलाई नै भनौँ न, जम्मैलाई नै भयो।
हो हो, हस्, धन्यवाद सर।
हुन्छ हजुर।
दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो यहाँका जुन यो अहिले जुन सडकहरू मर्मत भइरहेछ, यो बनिरहेछ, विकासका कामहरू भइरहेछ, त्यो विषयको लागि हामीलाई इन्चार्जले जानकारी गराइसक्नु भएको छ र पछिल्लो समयमा यस्तो विकासका कामहरू भइरहेछ। फेरि पनि म तपाईँहरूलाई योभन्दा अझै धेरै अपडेटहरू तपाईँलाई गराउनेछु। दर्शक यति बेला चाहिँ म ठ्याक्कै चिन्डो डाँडामा छु। धेरैजनाले यो कहिलेदेखि सुरुवात हुन्छ चिन्डो डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठान कहिलेबाट चाहिँ सञ्चालनमा आउँछ भन्दै भनिराख्नु भएको थियो। त्योभन्दा पहिला आज विशेष बाटोलाई पहिला कुरो त मर्मत गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ श्रमदानबाटै यहाँ धेरै झोरघारीहरू थिए र पहिला यहाँ अहिले जग्गाका सीमाङ्कनहरू हुन्छ, विभिन्न कुराहरूलाई चाहिँ अहिले समेटेर यो झोरघारीहरूलाई चाहिँ सुन्दर सफा बनाइसक्नुभएका छन्। यहाँ श्रमदानबाटै यो सम्पूर्ण कामहरू सम्पन्न गरिएका छन्, बनाइएका छन्। अब यसलाई जुन हिसाबले फिलिङ गर्नुपर्ने थियो त्यो पनि इन्जिनियर मार्फत विज्ञ टोलीले यति बेला चाहिँ गरिसक्नुभएका छन्। यसको कति कति समयलाई फिलिङ गर्नुपर्ने र यसलाई चाहिँ यसको फिलिङ गरिसके पछाडि कत्रो एरिया छुटाउनु पर्ने त्यो सबै कुरा इन्जिनियर टोलीले गरिसक्नुभएका छन्। अहिले मैले यो सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने स्थलबाटै मैले तपाईँलाई यहाँनिर जानकारी गराइरहेका छु। एकदमै निकै सुन्दर देखिन्छ यो भ्यूबाट। यो क्षेत्रमा एकदमै यो उचित ठाउँमा चाहिँ सही निर्णय गर्नुभयो जस्तो लाग्छ मलाई माननीय हर्क साम्पाङज्यूले। उहाँले आज यो ठाउँमा गर्नुभएको उहाँको एक शब्द, एक स्टाटस, एक बोली नै काफी हुन्छ, किनकि लाखौँ जनताले यो अहिले सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि र विकासका कामको लागि सबैले हातैमालो गर्दै अघि बढ्नको लागि धेरैजना जोडिनुभएका छन् र यहाँबाट सुन्दर भ्यू देखिन्छ धरानमा। आज यो धरानको भ्यू एकदमै सफा भएका छन्, पानी परिसके पछाडि निकै सुन्दर देखिएका छन् यी दृश्यहरू। ल यस्तो यस्तो घरहरू पनि अब भड्किसकेका छन्, कतिवटा भड्किन बाँकी छ। एउटा नभड्काएको घर चाहिँ यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान बनाउँदाखेरि यो एउटा स्टोर रुम जस्तै हो, चेन्जिङ रुमहरू पनि छ। र मैले तपाईँलाई यो श्रमदान बाटो गरिएका थिएँ, यो विभिन्न सरसफाइदेखि लिएर यहाँका यो बस्तीलाई यसलाई व्यवस्थापन गर्नको लागि, यो बस्तीलाई उजाड्नको लागि, ठाउँ खाली गर्नको लागि श्रमदानबाटै गरिएका थिएँ। र मसँग एकजना श्रमदाता हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछु। नमस्कार हजुर,
नमस्ते।
यो ठ्याक्कै यो उभिनु भएको यो स्थल भनेको चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने स्थल हो।
हजुर,
तपाईँ श्रमदानमा कहिलेदेखि जोडिनु भयो तपाईँ?
म श्रमदानमा त धेरै भयो, जस्तै 2 वर्ष जति भयो जोडिएको।
2 वर्ष जति भयो।
हजुर
2 वर्ष तपाईँहरू कन्टिन्यू श्रमदानमा खटिरहनु भएको छ।
हजुर हजुर।
श्रमदानमा तपाईँ खास जोडिनुको रिजन कारण चाहिँ के हो, अलिकति खुलाइदिनु न।
श्रमदानमा जोडिनुको कारण चाहिँ अब आफ्नो देशको लागि होइन, अब देशको लागि भनेर नै जोडेको। मलाई चाहिँ पहिलादेखि श्रमदान अरूहरूको अब जस्तै हाम्रो सरले श्रमदानमा केटाकेटीहरू बोट बिरुवाहरू रोप्नलाई पहिला पहिला लानुहुन्थ्यो होइन, केटाकेटीहरू देख्थ्यो अनि मलाई पनि कति जानु मन पर्थ्यो क्या।
हो,
अनि पछिबाट चाहिँ अब मलाई पनि कति रहर हुन्थ्यो म पनि श्रमदानमा यसरी जोडिनु पाउँदा जस्तो हुन्थ्यो। अनि पछिबाट चाहिँ हाम्रै गाउँमा एउटा हजुर मेयर हुनुहुँदाखेरि हाम्रो गाउँमा एउटा मामा हुनुहुन्थ्यो होइन, उहाँ मामालाई म धेरै धेरै धन्यवाद दिन्छु, उहाँले नै जोड्नु भएको हो श्रमदानमा, त्यसपछि म जोडिएको हो।
उहाँ मेयर साहब हुँदाखेरि श्रमदान त्यस पछाडि जोडिनु भयो।
हजुर हजुर हजुर
यो श्रमदानमा आइराख्दाखेरि कतिजनासँग अब टाढा टाढाका साथीहरू, बिछोडिएका साथीहरूसँग, नयाँ साथीहरूसँग पनि चिनजान हुन्छ।
हजुर
यो श्रमदान तपाईँहरू अहिले माननीय भइसक्नु भएको छ, त्यो बेलामा उहाँहरू नगरको एउटा प्रमुख मात्रै हुनुहुन्थ्यो। उहाँहरूसँगै यसरी नगर प्रमुख जस्तोसँग सँगै काम गर्नु त उहाँ भइसके पछाडि मात्रै पाउनुभयो।
हजुर।
उहाँभन्दा अगाडिको नगर प्रमुखहरूसँग, मेयर साहबहरूसँग त्यसरी घुलमिल भएर काम गर्नु पाउनु भएको थियो?
पहिलाको मेयर त म चिन्दिनँ थियो।
भनेपछि हर्क साम्पाङज्यूभन्दा अरू मेयर कोही पनि चिन्नुहुन्न?
हजुर हजुर, म चिन्दिनँ थियो, उहाँले यस्तो काम पनि गर्नुभएको थिएन मेयर हुनुभएर होइन।
हो,
अहिले चाहिँ उहाँ अहिले हाम्रो मेयर जस्तै अब पहिला मेयर हुनुहुन्थ्यो, अहिले त
माननीय भइसक्नु भएको छ।
हजुर माननीय भइसक्नुभयो। उहाँले चाहिँ अब हामी सँगसँगै साथसाथै हामीसँगै काम गर्नुहुन्छ, धेरै खुसी लाग्छ है। पहिलाको चाहिँ म मेयर चिन्दिनँ थिएँ, जब हाम्रो यहाँ हर्क मेयर हुनुहुन्थ्यो नि पहिला अस्ति।
पहिला पहिलाको त चिल्लो गाडीमा आउने, गइहाल्ने,
हजुर हजुर, म चिन्दिनँ थिएँ। अनि अब जब हाम्रो हर्कराज मेयर पहिला अहिले माननीय हुनुभएको छ होइन, अनि उहाँलाई चाहिँ अब श्रममै हामी सँगसँगै काम गर्नुहुने क्या, सँगसँगै काम गर्नुहुने, हजुर नछुटाउनु हुने।
हो, को ठुलो को सानो नछुट्याउने है,
अनि फेरि काम गरिसक्नु हुने, त्यसपछि खाना खाने टाइममा पनि हामीले मात्र खाना खुवाएर होइन, सबैजनालाई खाना खुवाएर पछिबाट उहाँले खानुहुन्थ्यो क्या। हजुर त्यस्तो।
त्यस्तो अभिभावक।
हजुर
उहाँसँग यसरी काम गरिराख्दाखेरि तपाईँ नजिक भएर काम गरिरहनु भएको छ, नजिकबाट श्रमदानमा जोडिनु भएको छ, तपाईँको विचारमा चाहिँ हर्क साम्पाङ सर चाहिँ कस्तो व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँ त एकदम राम्रो हो होइन। अब जतिजना मान्छेहरूले भन्नुहुन्छ नि अब यस्तो यस्तो नेता यस्तो यस्तो भन्नुहुन्छ, तर त्यस्तो होइन। उहाँ भनेको एउटा देशको भक्ति, देश बनाउनु हुने एउटा होइन व्यक्ति हुनुहुन्छ।
हो,
हामीले उहाँलाई चाहिँ सक्दो साथ सपोर्ट दिनुपर्छ भन्छु म चाहिँ।
अन्य नेताहरूभन्दा फरक हुनुहुन्छ, फरक के लाग्छ तपाईँलाई?
हजुर, धेरै फरक हुनुहुन्छ, धेरै फरक हुनुहुन्छ। हामी जनताहरूसँग हामीसँग होइन श्रमदानमा सँगसँगै काम गर्नुहुन्छ। पहिलाको मेयर त म चिन्दिनँ पनि थिएँ होइन, चिन्दिनँ। उहाँले यसरी हामीसँग काम पनि गर्नुहुन्न थियो क्या, श्रमदानहरू गर्नुहुन्न थियो। तर अहिलेको मेयर चाहिँ मलाई साह्रो राम्रो लाग्छ।
जस्तो तपाईँहरू श्रमदानमा रेगुलर जोडिनु भएको छ, देशको चिन्ता छ तपाईँहरूलाई पनि, अहिले युथहरूलाई विशेष गरेर युथहरूले पनि धेरै सघाइरहनु भएको छ हर्क साम्पाङ सरलाई, अहिले माननीय भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई श्रमदानमा आइराख्दाखेरि कतिको घर परिवारबाट, घर फ्यामिलीबाट कतिको सपोर्ट हुन्छ, के खालको सल्लाह दिनुहुन्छ घर परिवारले?
हाम्रो घर फ्यामिलीले होइन राम्रै भन्नुहुन्छ होइन, श्रमदान गर्नुपर्छ आफ्नो देशको लागि भन्नुहुन्छ उहाँले, राम्रै सल्लाहहरू दिनुहुन्छ। हामी घरबाट नै फ्यामिलीहरूसँग सल्लाहले नै श्रमदानतिर अब होइन श्रम गर्नु आइरहेको छौँ अहिलेसम्म।
देश बनाउन हुटुटी छ।
हजुर, आफ्नो देशको लागि।
अहिले तपाईँहरू माननीय भइसक्नु भएको छ, तपाईँहरू मेयर बन्दादेखि नै तपाईँहरू सँगै सँगै श्रमदानमा गरिरहनु भएको छ, धेरै विकास पनि गर्नुभएको छ।
हजुर,
अब माननीयज्यू भइसक्नु भए पछाडि मेयर हुँदा र माननीयज्यू हुँदाखेरि केही फरक पाउनु भएको छ उहाँमा?
मैले त्यस्तो फरक त पाएको छुइनँ। अब जस्तो पहिला मेयर हुनुहुन्थ्यो नि उहाँ अहिले त्यस्तै हुनु भएर नै हामीसँगै श्रम गर्नुहुन्छ।
हो, भनेपछि उहाँ माननीय भइसकेपछि म माननीय हुँ यताउता त्यस्तो केही गर्नुहुन्न,
हजुर, त्यस्तो केही भन्नुहुन्न अहिलेसम्म।
सिम्पल।
हजुर, पहिलाको जस्तै हुनुहुन्छ।
अहिले उहाँलाई माननीयज्यू भइसक्नु भएको छ, अब माग गर्नु पऱ्यो भने के माग गर्नुहुन्छ विकासको लागि?
अब विकासको लागि अब आफ्नो गाउँघरमा अब होइन, अब त्यस्तै अब खोला नाला, अब बर्खातिर खोलाहरू आउँछ, अब हाम्रो पनि अब यता।
हो, यातायातको असुविधा होला,
हजुर हजुर, अब टाढा बाटोहरू छ होइन, अब गाउँघरतिर त्यस्तै।
अलिकति यातायातको असुविधा छ, त्यो चाहिँ अलिकति पक्का तरिकाको बर्खायाममा पनि सहज तरिकाले चाहिँ गाउँसम्म गाडी पुगोस्, बिरामीहरूलाई एम्बुलेन्स लिएर हस्पिटलसम्म लान सक्ने एउटा यातायातको सुविधा होस् भन्ने तपाईँको माग हुन्छ।
हजुर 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 हजुर, हुन्छ।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ मसँग हुनुहुन्थ्यो आज यो सुम्निमा पारुहाङ प्रतिष्ठान स्थलबाटै धेरै उहाँहरूले पनि यो क्षेत्रमा धेरै योगदान गरिरहनु भएको थियो र उहाँले विगत 2-2.5 वर्षदेखि यो विकासको काममा श्रमदानमा ठुलो योगदान पुर्याउनुहुन्थ्यो, पुर्याइराख्नु भएका थिए र उहाँले भन्नुभएको छ श्रमदान गर्नु निकै जरुरी छ र हर देशवासीहरूलाई, देशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा आमा बुवा दिदीबहिनी सम्पूर्णलाई उहाँहरूले आफ्नो ठाउँबाट सुरुवाती गर्नुहोस्, निकै राम्रो श्रमदानबाट विकासहरू गर्न सकिन्छ। र मैले सुम्निमा पारुहाङ स्थलबाट यहाँका पछिल्लो समयका भइरहेका यी गतिविधिहरूबारे तपाईँलाई जानकारी गराइरहेका छु। र तपाईँलाई यो भिडियो मार्फत र आजको इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो, यदि सुधार्नुपर्ने कुनै कुराहरू छ भने कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।